हजुर सर, हजुरलाई स्वागत छ डिजिटल खबरमा।
धन्यवाद।
यहाँले यो पुण्य काम कोभिड-19 अर्थात् कोरोना भाइरसको सन्दर्भमा जति अहिले प्रभाव परेको छ, या जोरपाटी युवा क्लबले चाहिँ जुन खानाको एउटा प्याकेज वितरण गरिराख्नु भएको छ, यसको बारेमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
एक नम्बरमा यो व्यक्तिले होइन, यो हाम्रो नारायणटार युवा क्लबले गरेको आयोजना हो। यो चाहिँ हाम्रो यहीँको नारायणटारको युवाहरूको एउटा क्लब हो, नारायणटार युवा क्लब। त्यसले आयोजना गरेको यो भोजन शिविर हो। यो हामीले 8 गतेबाट सुरु गरेका छौँ। हालसम्म जस 500-600 जनाको टिमसम्मलाई हामीले एक छाकमा खुवाइसक्यौँ यहाँ।
भनेपछि विपन्न वर्ग तथा दैनिक ज्यालादारी मजदुर गर्नेहरूको लागि लक्षित पार्नु भएको छ कि अन्य सर्वसाधारणको लागि पनि लक्षित पार्नु भएको छ?
यो लक्षित त तपाईँको दैनिक ज्याला मजदुरी गर्ने जो पीडामा परेको छ उसैको लागि लक्षित गरे हो। अब हामीसँग त्यो चेक जाँच गर्ने चिज त हुँदैन, ताकि यो मजदुर हो, यो चाहिँ नराम्रो मान्छे हो, यो राम्रो मान्छे हो भने त यहाँ हामीसँग त्यस्तो हुँदैन। हामीले चाहिँ ओपन राखेका छौँ। हामीले बिहान 9 बजीदेखि 11 बजीसम्म हामीले खाना दिन्छौँ, बेलुका 5 बजीदेखि 7 बजीसम्म हो। त्यो बेलामा लक्षित हाम्रो चाहिँ एकदमै निम्न वर्गको, एकदमै समस्यामा परेको जनमानसलाई नै हो यो अहिलेको कोभिड-19 को समयलाई पारेर। अब त्यसमा सायद आउनेहरू त्यही वर्गको आउनुहुन्छ होला।
भनिन्छ युवाहरू एक देशको मेरुदण्ड पनि हो। त्यसै गरी हजुरहरू युवाहरूले यो सामाजिक कार्यमा खटिरहँदा दिनरात अघोत दिनरात नभनेर खटिरहँदाखेरि हजुरहरूलाई यसको चुनौती र सामना चाहिँ कतिको बेहोर्न परेको छ?
चुनौती तपाईँको अब चुनौती त फाइनेन्सियल नै चुनौती एक नम्बरमा भएको। एक छाकमा 500 जनासम्मले खाना खान थालेपछि चुनौती यतिकै पनि अभियसली हुन्छ। हुन त गभर्मेन्टले चाहिँ नेपाली जनताहरूको लागि गर्नुपर्ने, गभर्मेन्टले जति गरेको छ त्यसलाई हामीले थप सपोर्ट गरे हो। अब यसमा हामीलाई चाहिँ यहाँका समाजसेवी आदरणीय दाई सञ्जय लामा, सन्जु तामाङले हामीलाई यहाँ सपोर्ट गर्नुभएको छ। यस वडाका वडा अध्यक्ष, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष रमेश अर्यालज्यूले पनि हामीलाई भरपुर मात्रामा सहयोग गर्नुभएको छ। सहयोगको हातहरू पनि आइरहेछ। चुनौती तपाईँको प्रत्येक स्टेपमा चुनौती छ। एउटा त सङ्क्रमणकै चुनौती छ, यो रिस्क हामीले चाहिँ मोलिरहेछौँ भने अर्को तपाईँको खाना बनाउने दिने हामीले अलिकति थोरै अर्को ठाउँभन्दा अलिकति थोरै प्रकृतिले हामीले खाना खुवाएको छौँ। जसलाई दिन्छौँ दिल खोलेरै दिउँ भन्ने तरिकाले हामीले यहाँ थपी थपी खाने खालको प्लेटमा खाने, अनि त्यस पछाडि त्यो प्लेटलाई चाहिँ आफैले माझ्ने खालको एउटा वातावरण बनाएर हामीले त्यसो गरेका छौँ। र यहाँ सबैभन्दा चुनौती भनेको मान्छेहरू यो एउटा चाहिँ सोसल डिस्टेन्स, सामाजिक दूरीलाई चाहिँ कायम नगरिदिँदाखेरि सङ्क्रमणको अलिक खतरा बढ्ने हो कि भन्ने विषयमा नै हामीलाई अलिकति छ। र हामीले चाहिँ भर्खरै नगरपालिकाले हामीलाई थर्मोगन दिएको छ। हामीले उनीहरूको टेम्परेचर नाप्ने, हामीले सेनिटाइजर गर्छौँ। हामीलाई चाहिँ हामीसँग 4 थान चाहिँ पिपिए पनि छ, हामी त्यो पनि प्रयोग गरिरहेछौँ। त्यसरी नै हामीले गरिरहेछौँ। अब चुनौती त त्यही हो, अलिकति अब कति समयसम्म यो लकडाउन हुन्छ त्यो समयसम्म हामी टिक्न सकिन्छ कि सकिँदैन भन्ने एक किसिमको चुनौती त छ नि।
भनिन्छ हजुरहरूलाई यो समय यो भिडियो हेरिरहँदाखेरि र देश विदेश तथा नेपाली दर्शकहरूले भिडियो हेरिरहँदा हजुरले यो भिडियो मार्फत चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब मैले चाहिँ यहाँ के भन्न चाहन्छु भने सकभर वास्तविक पीडित जो हो उनीहरूको लागि चाहिँ हामी जस्तो सबैजनाले गरेको साथ सहयोगहरू त्यो वर्गमा पुगोस् जसलाई पीडामा छ त्यो ठाउँमा पुगोस्। र हामी जस्तो काम गर्ने मान्छेहरूलाई अझ सपोर्ट, सल्लाह, सुझावहरू, प्रोत्साहन मिल्यो भने अझ बेसी हामीले गर्न सकिन्छ कि भन्ने नै अपेक्षा चाहिँ हामीले त्यो गर्छौँ। र अहिलेसम्म हामीले सुरु गऱ्यौँ, सुरु गर्दाखेरि जुन एउटा कन्सेप्ट लिएर सुरु गरेका थियौँ त्योभन्दा छुट्टै भयो। हामीलाई यहाँको पब्लिसिटीले राम्रो सपोर्ट गर्नुभएको छ, हामीलाई स्कुलले स्कुल प्रोभाइड गराएको छ, नगरपालिकाले हामीलाई विभिन्न किसिमको चाहिँ इक्विपमेन्ट्सहरू प्रोभाइड गराएको छ, वाडाले भरपुर मात्रामा सपोर्ट गराएको छ। अब भिडियो हेर्नेहरूले पनि तपाईँहरूमा पनि त्यस्तो खालको केही रुचि भयो भने आएर कामै सघाउँछु भन्न पनि पाइयो, फाइनेन्सियल सपोर्ट गर्छु भन्न नै पाइयो। र तपाईँहरूको ठाउँमा पनि त्यस्तो खालको पीडामा परेको व्यक्तिहरू छ भने जाग्नुहोस् तपाईँहरू। हामी युवाहरू जाग्यौँ भने धेरै चिजमा चाहिँ सहज हुँदो रहेछ भन्ने हामीले भर्खरैबाट पनि पुष्टि गरिसक्यौँ। त्यही भन्न चाहन्छु म।
हजुर हस्, धन्यवाद।
धन्यवाद।
क्लबले कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न र आम सर्वसाधारणलाई परेको यो एउटा चुनौतीको बावजुद पनि उहाँहरूले चाहिँ भोजन व्यवस्थापन मिलाइराख्नु भएको छ। यो भोजन व्यवस्थापनमा अन्य भोजन व्यवस्थापनभन्दा धेरै फरक तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ दृश्यमा। यस दृश्यमा के देख्न सकिन्छ भने सामाजिक दूरी अर्थात् सोसियल डिस्टेन्सलाई भरपुर पालना गरिएको छ। भनिन्छ युवा वर्गहरू नै देशको एक मेरुदण्डीय शक्ति पनि हो र युवा वर्गहरूले आफ्नो जोस र जाँगरको साथसाथै पनि यस अभियान, यस क्षेत्रलाई उहाँहरूले समेट्नु भएको छ। र यसमा विशेष गरी यहाँ हामीले देख्न सक्ने भनेको मेन विशेष गरी के देख्न सक्छौँ भने सामाजिक दूरीलाई यहाँ विशेषभन्दा विशेष तरिकाले चाहिँ पालना गरिएको छ र सोसल डिस्टेन्सहरूको पनि अत्यन्त ख्याल गरिएको छ। यहाँ हामी देख्न सक्छौँ यहाँ हाम्रा भोलिन्टियर साथीहरू हुनुहुन्छ। त्यसै गरी दैनिक ज्यालादारी गर्ने मजदुरी विपन्न वर्ग आम परिवारहरूको पनि यहाँ उपस्थित रहेको छ। यहाँ यो थर्मोगनबाट तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। सुरुमा उहाँको थर्मोगनबाट टेम्परेचरहरूलाई आफ्नो तापक्रम मापन गरिन्छ। तापक्रम मापन गरिसकेपछि अनि उहाँहरूले चाहिँ त्यसपछि सेनिटाइज गर्ने व्यवस्था मिलाउनु भएको छ। सेनिटाइज मिलाइसकेपछि उहाँको एउटा तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रा भोलिन्टियर युवा वर्ग भोलिन्टियर साथीहरूले सेनिटाइज गरिराख्नु भएको छ र त्यसै गरी उहाँले थर्मोगनको थर्मोमिटरबाट तापक्रम पनि मापन गर्ने कार्य पनि भइराखेको छ। व्यवस्थापन र सुदृढीकरण गर्नको लागि यहाँ नाम पनि टिपाइएको छ र हाम्रा भोलिन्टियर साथीहरूसँग उहाँको हातमा थर्मोगन पनि रहेको छ र उहाँले सेनिटाइज गराउनु भएको छ। यो बिल्कुलै फरक तरिकाले यहाँ अपनाइएको छ र भोजन वितरणमा पनि यो एक उदाहरणीय नमुनाको रूपमा हामी देख्न सक्छौँ, जहाँ उहाँ यहाँ थर्मोमिटर लिइसकेपछि यहाँ हात धुने छुट्टै व्यवस्थापन मिलाइएको छ। उहाँ हात धोएर फेरि आउनुहुनेछ। आएर त्यस्तै गरी पनि उहाँले सोसल डिस्टेन्स, सामाजिक दूरीलाई पनि पालना गर्नुहुनेछ। यो पालना अत्यन्तै जरुरी पनि नेपाल सरकारले भनिरहेको अवस्थामा युवा वर्गहरूले जोरपाटी युवा क्लबले चाहिँ यसलाई धेरैभन्दा धेरै मध्यनजर गरेको छ। नारायणटार युवा क्लब चामुण्डा स्कुलमा यो जुन भोजन वितरण भइरहेको छ र यो भोजन वितरणमा तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ प्रत्यक्षभन्दा प्रत्यक्ष नै उहाँले चाहिँ यहाँबाट प्लेट लिन गइन्छ र प्लेट लिएर गइसकेपछि यहाँ खानाहरू प्लेटमै वितरण गरिएको छ। हामीले सोधेका थियौँ र उत्साह र यो इच्छाअनुसार किन खानालाई चाहिँ प्याकिङ बक्समा राखिएन र प्लेटमै वितरण गरियो भन्ने प्रश्नमा उहाँले सहज र सजिलो भाषामा उत्तर दिनुभएको थियो। कतिपयहरूले आफ्नो खानाको ध्यान समेत नदिने र त्यो कतिपय खानाहरू खेर जाने अर्थात् कतिपयलाई खाना नपुग्ने हुनेको कारणले गर्दाखेरि हामीले प्लेटमा नै व्यवस्थापन मिलाइएको भनेर हामीलाई यहाँ जानकारी दिनुभएको छ। अन्यत्र ठाउँ हेर्दाखेरि यो जुन नारायणटार युवा क्लबको चाहिँ एउटा उदाहरणीय काम छ, यो काम भनेको सराहनीय र एक अत्यन्तै गतिलो उदाहरण हामी यहाँ देख्न सक्छौँ। तसर्थ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सोसियल डिस्टेन्सहरूको भरपुर पालना भइरहेको छ। उहाँहरू अब खाना लिन जानु लाग्नु भएको छ र खाना लिएर अब यस यो चियर यहाँ चियर व्यवस्थापन मिलाइएको छ। सामाजिक दूरीको ठुलो यसमा चाहिँ नियम पालना गरिएको छ। दैनिक रूपमा यहाँ बिहानको खाना र बेलुकीको खाना यही नियमलाई मध्यनजर गरेर पालना गर्ने गरिएको छ। हजुरलाई स्वागत छ डिजिटल खबर डट कममा।
हस् हजुर, धन्यवाद।
जुन हजुरको क्लब युवा क्लबले एक उत्साह र जोस जाँगरको साथमा यो सामाजिक अभियन्तामा देखिनु भएको छ, यसको बारेमा स्पष्ट पारिदिनुहोस् न।
अब हाम्रो क्लब चाहिँ विगत 3 वर्ष अगाडिदेखि नै अब यो सामाजिक कार्यमा लागिरहेको हो र अहिले यो कोभिड-19को कारण चाहिँ अब यो विश्व नै एकदम चपेटामा परेको स्थितिमा होइन, हाम्रो देश त्यसमाथि गरिबी मुलुक देश, अब त्यसमा पनि अब यहाँनिर विभिन्न निम्न वर्गको होइन, यसरी ज्याला मजदुरी गरेर खाने मानिसहरूलाई चाहिँ एकदम दुःखको स्थिति देखेको कारण चाहिँ हाम्रो नारायणटार युवा क्लबको अब सबैजना पदाधिकारीहरू बसेर सल्लाह गरेर चाहिँ हामी यो समयमा चाहिँ अब किन चाहिँ हामी चाहिँ पछि हट्ने, हामी पनि यस्तो उहाँहरूलाई बरु खानपिनको व्यवस्था गरेर होइन, एउटा भनौँ न यति बेला उहाँहरूलाई सहज हुने वातावरण हामी गरौँ भनेर चाहिँ हामी यसरी चाहिँ अगाडि बढिरहेका छौँ।
हजुर, भनिन्छ युवाहरू एक देशको मेरुदण्ड पनि हो अनि युवावर्ग जाग्यो भने जे पनि सम्भव हुन्छ भनिन्छ। हामी सञ्चारकर्मीले पनि धेरै ठाउँमा रिपोर्टिङ र देख्दै आएका छौँ। अन्यभन्दा यहाँ तपाईँको फरक देखेँ मैले, फरक पनि अवस्था छ, यसको बारेमा केही प्रश्न पारिदिनुहोस् न। खाना खाने तरिका पनि फरक छ, तपाईँको सोसियल डिस्टेन्सको पनि पालना छ, पूर्ण रूपमा पालना छ, थर्मोगनको पनि उपयोग छ, सेनिटाइजरको पनि प्रयोग छ। यो त जानकारी चाहिँ हजुरलाई कसरी प्रेरणा भयो?
अब यो जानकारी चाहिँ कसरी प्रेरणा भयो भन्दा पनि अब अहिले अब विश्व नै अब यसको शिकार भएको स्थिति छ होइन। अनि हाम्रोमा अब शङ्करापुर हस्पिटलसँग नि हाम्रो उहाँहरूसँग नि हामीले टाइअपै गरिरहेछौँ। अनि उहाँको डक्टरहरूसँग नि हामीले सँगै सल्लाह गरेर हामीले चाहिँ अब तपाईँको गेटबाट इन्ट्रान्स हुने बित्तिकै तपाईँको हाम्रो थर्मल गनले पहिला सुरु हाम्रो उहाँहरू ज्वरो हुन्छ, ज्वरो छ कि छैन भनेर हामी पहिला चेक गर्छौँ। त्यसपछि गएर चाहिँ हामी सेनिटाइजरले हात सात तपाईँको धोएर त्यसपछि बल्ल तपाईँको हाम्रो खानेपानीको त्यो भनौँ न हात धुनको लागि धारामा पठाउँछौँ र त्यसपछि मात्र प्लेटमा लगेर हामीले खाना खाने व्यवस्था गरेको छौँ। र एउटा सोसल डिस्टेन्स पनि हामीले कायम गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर पालन गरेको छौँ। किनकि अब यो चाहिँ तपाईँको एयरबर्न डिजिज भएको कारणले चाहिँ होइन हामीले चाहिँ भनौँ न तपाईँको एउटा डब्लुएचओले पनि तपाईँको अहिले WHO पनि मान्यता हामीले चाहिँ पालना गरेर नै हामीले चाहिँ अहिले चाहिँ यो अगाडि बढिरहेको छ भनौँ न यो कामहरू।
हजुर क्लबको अध्यक्षताको हिसाबले र यो संयोजकको प्रमुख नातेदारले भिडियो हेरेर बस्नुहुनेलाई के सन्देश दिन चाहनुहुन्छ?
अब म चाहिँ के भन्न चाहन्छु भने अहिले अब देश मात्र नभएर संसारमै अहिले सब त्यो कोभिड-19ले एकदमै समस्या आइरहेको छ र जति पनि अब सम्पूर्ण भनौँ न देश विदेशमा बस्ने नेपाली दाजुभाइ र जति पनि मानव जातिहरू छन् उहाँहरूलाई चाहिँ अब भनौँ न सकभर घरमै बसेर होइन यो कोभिड-19 भनौँ न कोभिड-19 सङ्क्रमणबाट चाहिँ बच्नको लागि चाहिँ म अब उहाँहरूलाई भनौँ न एउटा सोसल डिस्टेन्स कायम दूरी भनौँ न उहाँहरूलाई अब राख्नुहोस् होइन। र जो सत्यम छ उहाँहरूले चाहिँ असत्यमलाई यति बेला अब अप्ठ्यारो स्थितिमा चाहिँ सहयोग गरेर होइन एउटा मानवताको भनौँ न तपाईँको मानवताको एउटा भावना जगाएर एकअर्कालाई सहयोग गरेर एक आपसमा भनौँ न यो मानव जगतलाई चाहिँ अब तपाईँको प्रोटेक्ट र प्रिजर्भ गर्नको लागि म होइन उहाँहरूलाई सम्पूर्ण अब के अरे यो मानव जातिलाई म अब यही भन्न चाहन्छु।
अन्त्यमा केही भन्न चाहनुहुन्छ आफ्ना साथी र स्थानीय बासिन्दाहरूलाई?
अन्त्यमा चाहिँ म सम्पूर्ण स्थानीयवासीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब हामी नारायणटार युवा क्लबले चाहिँ अब अहिले चाहिँ तपाईँको यो जति पनि अब यो तपाईँको हुन्छ नि अब निम्न वर्गको अब ज्याला मजदुरी गरेर खाने मानिसहरूलाई अहिले हामी नारायणटार युवा क्लबले गरिरहेको छौँ र यसमा चाहिँ हातौँलो गरेर हामीले सहयोग गरेर अझ यो लकडाउन नसिद्धिन्जेलसम्म चाहिँ हामीले उहाँहरूलाई खाना दुई छाक खुवाएर भए पनि होइन सहयोग के अरे उहाँहरू खाना दिएर भए नि हामीलाई चाहिँ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो सकभर चाहिँ घरमै बसेर यो लकडाउनको पालना गरिदिनु हुन म नारायणटार युवा क्लबको अध्यक्ष, नारायणटार युवा क्लबको सम्पूर्ण टिमबाट चाहिँ स्थानीयवासीहरूलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद।
हस्, जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you है।
उहाँले पुरा सबलाई मेडिकल कलेजमा हालेर हाम्रो चाहिँ मनोज तामाङ भन्ने म ट्याक्सीमा लिएर आइज भनेर त्यहाँ अगाडि नै हामीले चाहिँ त्यस्तो पऱ्यो भने भनेर ट्याक्सी स्ट्यान्ड बाई छ कि हाम्रो अनि त्यो मेडिकल कलेज मेडिकल कलेजमा चाहिँ तपाईँको लागेको सबै तपाईँको चाहिँ सबै टेस्ट ब्लडदेखि लिएर सबै टेस्ट गर्दाखेरि एमआरआई गर्दाखेरि यहाँको नसा फुट्या रहेछ, एउटा नसा फुट्या रहेछ, अर्को मूल नसा चाहिँ तपाईँको खुल्या रहेछ। अनि त्यो डक्टरहरू तपाईँ तलमल नगर्नु, जति सक्छ चाँडो न्युरो अन्नपूर्ण कालानी लानुस् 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 भनेर आत्यो कि त्यो। अब उनीहरूले के लाग्यो भने त्यो ठुलो नसा फुट्यो भनेदेखि त्यो मान्छे गयो, सिधै गिदीमा आउने रहेछ, वान साइड प्यारालाइसिसतिर लाग्यो के हुने। त्यो भएपछि अनि मैले नगरपालिकामा फोन गरेर त्यहाँ अहिले त्यो एम्बुलेन्स राखेको छ नि होइन, अनि त्यो एम्बुलेन्सलाई चाहिँ गरेर 50,000 रुपियाँ खर्च गरेर त्यो वडा सञ्चालन गर्ने यो रासन सासन पैसा अनिखेर त्यहाँबाट 50,000 डिपोजिट राखेर अनि न्युरो हस्पिटलमा उ गरेर अनि गएर अपरेसन
उहाँ हाम्रो कुकै हुनुहुन्छ, उहाँ 20 वर्ष अनुभव भएको कुक हो।
ए हजुर,
हामीसँग लगभग लगभग यहाँ पाँचजना त प्रोफेसनल कुक हुनुहुन्छ है, होइन? पाँचजना चाहिँ प्रोफेसनल कुक हुनुहुन्छ, अरू चाहिँ हामी हेल्पर।